स्वागत छ साथीहरूलाई जीके अनलाइन स्कुलको अर्को नयाँ भिडियोमा। आज चाहिँ म यो चाहिँ जुन प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2079 छ, यसको लागि सुरक्षाका लागि ठुलो मात्रामा चाहिँ म्यादी प्रहरीको आवेदन खुला गर्ने भएको छ। करिब चाहिँ 1,15,000 जना जति म्यादी प्रहरी खुलाउने भएको छ। त्यसैले यसको लागि चाहिँ तपाईँहरूको कहिले खुल्छ, कति गते खुल्छ, कतिजना खुलाउँछ, तलब के कति छ भन्ने कुराहरू म चाहिँ एकदम विस्तृत रूपमा यहाँनिर भन्नेवाला छु। र यो चाहिँ तपाईँको एउटा पत्रिकामा आएको न्युज छ, म चाहिँ यहाँनिर विस्तृत रूपमा यहाँ उल्लेख गरेको छ। यो चाहिँ आधिकारिक न्युज हो। म तपाईँहरूलाई यहाँनिर के के उल्लेख गरेको छ, मुख्य मुख्य कुराहरू चाहिँ तपाईँहरूलाई म यहाँनिर भन्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, ध्यान दिएर मिति समेत सबै कुराहरू तोकेको छ यहाँनिर। तपाईँहरूलाई म विस्तृत रूपमा भन्छु, ध्यान दिएर सुन्नुहोला। भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। भिडियोतर्फ लागौँ। यहाँनिर चाहिँ तपाईँहरूलाई लाग्न सक्छ कतिजना खुलाउँछ भनेर। यो चाहिँ मैले अघि नै पनि भनिसकेँ। सङ्ख्या चाहिँ 1,15,000 जना खुलाउने भएको छ। तपाईँको जिल्लागत हुन्छ, यो चाहिँ टोटल देशभरि गरेर 1,15,000 हो। तपाईँको अब जिल्ला हेरिकन हुन्छ, कुन जिल्लामा कतिजना खुलाउने भन्ने कुरा अब निर्धारण गर्छ पछाडि। यो चाहिँ कोही पछाडि निर्धारण गर्ने छ, यो चाहिँ अहिले नै ठ्याक्कै भनेर यतिजना भनेर चाहिँ अहिलेसम्म आइसकेको छैन। तपाईँको चाहिँ अब कहिलेसम्म भन्दाखेरि यो चाहिँ तपाईँको दसैँ अगावै कहिले भन्ने कुरा म अहिले पछि भन्छु। तपाईँको गृह मन्त्रालयबाट म्यादी प्रहरी छनौट कार्यविधि चाहिँ पारित भइसकेको छ। तपाईँको म्यादीको चाहिँ कार्य अवधि तपाईँहरूले कति दिन चाहिँ काम गर्नुपर्छ त भन्दा तपाईँले 40 दिन चाहिँ यहाँनिर काम गर्नुपर्नेछ। र तपाईँको यसको चाहिँ ठ्याक्कै सूचना प्रकाशन चाहिँ भदौ 26 गते अब आइसकेको छ। 26 गते चाहिँ सूचना प्रकाशन हुन्छ। तपाईँको भदौ 30 देखि असोज 6 गतेसम्म तपाईँहरूले आवेदन बुझाउनु पर्ने हुन्छ। तपाईँले तोकिएको जिल्ला प्रहरी कार्यालयमा अथवा कहाँनिर तपाईँलाई तोक्छ त्यो सूचना चाहिँ पछाडि आउँछ, त्यहाँ गएर तपाईँहरूले चाहिँ आवेदन बुझाउनु पर्ने हुन्छ। र तपाईँको असोज 7 मा तपाईँको सम्पर्क मिति छ, यहाँनिर भदौ 7 लेखेको छ, यो चाहिँ झुक्किएर भदौ भएको हो। यो चाहिँ असोज 7 मा तपाईँको सम्पर्क मिति, तपाईँहरू चाहिँ त्यहाँ सम्पर्क मितिको दिन तपाईँहरूले सम्पर्क गर्नुपर्नेछ। त्यस पछाडि तपाईँको असोज 9 देखि 14 गतेसम्म तपाईँको छनौट हुन्छ। तपाईँको छनौटमा चाहिँ के के हुन्छ, फिजिकल रनिङ सनिङ कति हुन्छ भन्ने कुरा यो पछाडि सूचनामा उल्लेख हुन्छ। सूचना आइसके पछाडि म भिडियो बनाउँछु कसरी पास हुने के गर्ने भन्ने कुरा। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको असोज 9 देखि 14 सम्म छनौट, असोज 25 मा तपाईँको नतिजा आइपुग्छ। तपाईँको पास हुनुभयो अथवा छनौट हुनुभयो हुनु भएन, तपाईँको असोज 25 मा नतिजा आइपुग्छ। तपाईँको छनौट भएकालाई चाहिँ 27 र 28 मा नियुक्ति पत्र दिइन्छ। तपाईँले त्यति बेला नियुक्ति गरिन्छ। छनौट भएकालाई 27 र 28 मा तपाईँलाई नियुक्ति पत्र दिइन्छ। त्यस पछाडि असोज 30 देखि कार्तिक 8 सम्म तपाईँको तालिम सञ्चालन हुन्छ। यो चाहिँ 8-10 दिन समथिङ यस्तै कति दिनसम्म 8-10 दिन जति हुन्छ। तपाईँको यति अवधिमा तपाईँको तालिम सञ्चालन हुन्छ। त्यस पछाडि तपाईँहरूलाई चाहिँ त्यसको भोलिपल्टबाट प्रहरीहरूसँग साथमा लगाएर तपाईँहरूलाई ड्युटीमा खटाइन्छ। त्यस पछाडि तपाईँले आफूले तोकेको ठाउँमा गएर तपाईँहरूले कहिलेसम्म काम गर्नुपर्छ त भन्दा तपाईँको निर्वाचन सकिएको 4 दिन पछाडि भनेपछि तपाईँहरूले 8 गतेसम्म तपाईँहरूले यहाँनिर काम गर्नुपर्ने हुन्छ। तपाईँले 8 गते पछाडि तपाईँहरूले प्रमाणपत्र दिएर बिदाई गरिन्छ। अब चाहिँ तपाईँहरूले भन्नुभयो होला तलबको कुरा आएन भनेर। तलब चाहिँ तपाईँहरूलाई के कति हुन्छ तलब भत्ता भन्दाखेरि तपाईँहरूले म सर भनिदिन्छु, तपाईँहरूले यहाँनिर पढ्न पनि सक्नुहुन्छ, अलिकति सानो अक्षरमा देखिएको होला। तपाईँहरूको तलब चाहिँ 40 दिनको तपाईँलाई 34,760 रुपियाँ दिइन्छ तलब। र तपाईँको रासन भत्ता तपाईँलाई चाहिँ एकमुष्ट 7,200 दिइन्छ। र तपाईँको पोसाक भत्ता तपाईँको 6,000 हुन्छ, पोसाक भत्ता 6,000। तपाईँले एकपटकका लागि तपाईँको यातायात खर्च 1,000 भनेको छ, तपाईँहरूले 1,000 दिन्छ। हिमाली जिल्लामा खटिने म्यादी जुन चाहिँ प्रहरीहरू हुनुहुन्छ उहाँहरूको लागि न्यानो पोसाक ज्याकेट किन्न प्रति व्यक्ति थप 1,000 दिने भन्ने चाहिँ तपाईँको यहाँ कार्यविधिमा उल्लेख गरिएको छ। यही नै हो तपाईँको चाहिँ तपाईँको। र अर्को चाहिँ तपाईँको म्यादी प्रहरी अथवा तपाईँहरू जुन चाहिँ सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँलाई चाहिँ दैनिक 300 का दरले तपाईँहरूले खाजा खर्च चाहिँ उपलब्ध गराउने गरी अर्थ मन्त्रालयको बजेटबाट तपाईँहरूले व्यवस्थापन गरिएको छ। यही नै हो तपाईँहरूको मुख्य कुराहरू। तपाईँहरू चाहिँ अब मजासँग तयारीमा जुट्नु होला र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। हामी यहाँनिर मजासँग तयारी गर्नेछौँ र तपाईँहरूका सूचनाहरू कहिले के के आउँछन् ती सूचनाहरू चाहिँ यस च्यानलबाट पनि म तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिनेछु। त्यसैले सब्सक्राइब गर्नुहोला। र आजको भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्न नबिर्सनु होला भन्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।